हातले नहेर सिलीमा कुन दिन तिम्रो फर्किन्छ चिलीमा बेसी बेलघारी।
ए लामो यात्रा कैयौँलाई भेटियो, तिमीलाई चिलिम पारिदियौ चेतियो बेसी बेलगारी।
हे जुठी छैन हिँड्दिन पोखिँदै तिमी गर जुठिँदै चोखिँदै बेसी बेलघारी।
ए भक्कान्या छु मनमुटु पोलेर मुखै दुखो यस्तासँग बोलेर बेसी बेलगारी। त्यही त पर्ला जस्तो छ।
मलाई निद्रा लाग्यो, अलि रमाइलो गरौँ न।
ल
रमाइलो गर्ने हो र?
गर्नुपर्छ।
ल ल, त्यसो भए म थापेँ ल।
ओए होए ओए होए स्याबास आहा ओए होए माया रुखो छेलबारी।
ए धेरै जान्छन् मङ्सिरलाई बेगरी, जिस्की जिस्की गाउने कि के गरी बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, मङ्सिरलाई बेगरी जिस्की जिस्की गाउने कि के गरी बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, सरर आउ माया रुखो छेलपारी।
हे तिमीलाई त जिस्कनै होला गाउँदै जाम र त्यसपछि थाहा होला बेसी बेलघारी। सरर माया रुखो छेलपारी जिस्कै मन होला गाउँदै जाम र के हुन्छ थाहा होला बेसी बेलघारी। सरर माया रुखो छेलपारी ओए होए सरर माया रुखो छेलपारी।
ए पहिल्यै कुरो टुङ्ग्याएर भन्छु, नरिसाउनी भए म जिस्कन्छु बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, पहिल्यै म भन्छु जिस्के खुसी बन्ने भए जिस्कन्छु बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, सरर आउ माया रुखो छेलपारी।
हे जुङ्गा राम्रो दाँत बाहिर निस्केको अझै पनि सौला र जिस्केको बेसी बेलघारी। सरर माया रुखो छेलपारी दाँत बाहिर निस्केको अझै पनि सौला र जिस्केको बेसी बेलघारी। सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
ए बयान गरिन् जुगा दाँत यिनले, भाउजू बनाऊ भन्दैछन् रबिनले बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, भन्दैछन् यिनले भाउजू बनाऊ भन्दैछन् रबिनले बेसी बेलगारी। सरर आउ माया रुखो छेलपारी, सरर आउ माया रुखो छेलपारी।
हे प्रतिमाको बुढा हुन् कृष्ण दाई कति भाउजू चाहिन्छ र रबिनलाई बेसी बेलघारी।
पाइनौ बस्नाले अलग धेरै आमा उनीको खलक बेसी बेलगारी सरर माया रुखको छेलपारी बस्नाले अलग धेरै आमा उनीको खलक बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे 1 2 3 4 भए त आमानी संसारभरि छन् होला मामानी बेसी बेलघारी सरर माया रुखको छेलपारी भएका आमानी संसारभरि छन् होला मामानी बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
ए बल्ल बुझ्यौ टिकाले कुरा यिनका मामा तिम्रा चाहिँ ससुरा बेसी बेलगारी सरर माया रुखको छेलपारी टिकाले कुरा हाम्रा मामा टिकाका ससुरा बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे संसारभरि सासु र ससुरा भन्ठुल दिदी कृष्ण सबसुरा बेसी बेलघारी सरर माया रुखको छेलपारी सासु र ससुरा भन्ठुल दिदी कृष्ण सबसुरा बेसी बेलघारी सरर माया रुखको छेलपारी ए सरर माया रुखको छेलपारी।
ए त्यही मनुलाई सोधेको किन ऊ आफैले पाकी भए छोड्थिन बेसी बेलगारी सरर माया रुखको छेलपारी सोधेको किन ऊ आफैले पाकी भए छोड्थिन बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
ए मनै त हो मनमुटु जोड्ने त तिमीले पो हो पाको नछोड्ने त बेसी बेलघारी सरर माया रुखको छेलपारी मनमुटु जोड्ने त तिमीले पो हो पाको नछोड्ने त बेसी बेलघारी सरर माया रुखको छेलपारी ए सरर माया रुखको छेलपारी।
ए छैन फुर्सद कै माया जोड्ने तिमलाई मात्रै हो मैले नछोड्ने बेसी बेलगारी सरर माया रुखको छेलपारी कै माया जोड्ने तिमलाई मात्रै हो मैले नछोड्ने बेसी बेलगारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे अङ्कल भन्ने चाहथ्यो दाइ भने पछि लायौ तर मनाइ भने बेसी बेलघारी सरर माया रुखको छेलपारी चाहथ्यो दाइ भने पछि लायौ तर मनाइ भने बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे।
कै हाल्दा अड्याउँछ थैलाले, नाइ नाइ भन्छन् पहिला त महिलाले। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, अड्याउँछ थैलाले, नाइ नाइ भन्छन् पहिला त महिलाले। बेसी बेलगारी सरर आउ माया छेलपारी, सरर आउ माया रुखको छेलपारी।
हो नि दाइ, मायाले नि पहिला नाइ नाइ भनेको थिइन्।
हे म बाँचेको केसार भो धरतीमा, दुखी भए कृष्णको प्रतिमा, बेसी बेलघारी सरर माया रुखको छेल पारी, केसार भो धरतीमा, दुखी भए कृष्णको प्रतिमा, बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
ए सुन कुरा दिनदिनै के भन्छिन्, कान्छी बनाई टिका पाइले भन्छिन्। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, दिनदिनै के भन्छिन्, कान्छी बनाई टिका लैले भन्छिन्। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
हे पुग्यो तिमलाई दर्शकको भेटीले, तर कहिल्यै पुगेन केटीले, बेसी बेलघारी सरर माया रुखको छेल पारी, दर्शकको भेटीले, तर कहिल्यै पुगेन केटीले, बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
ए मलाई भेटी पुगे झैला छैन, तिमलाई केटा नपुग्या भए थाहा छैन। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, पुगे झैला छैन, तिमलाई केटा नपुगे थाहा छैन। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
हे थाहा छ मलाई नभन थाहा छैन, केटो चाहियो भन्दै गीत गा छैन, बेसी बेलघारी सरर माया रुखको छेल पारी, नभन थाहा छैन, केटो चाहियो भन्दै गीत गा छैन, बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
ए यही मायाले मोटाइछौ पुटुका, इसारामा कोट्याउँथ्यौ सुटुका। बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, मोटाइछौ पुटुका, इसारामा कोट्याउँथ्यौ पुटुका।
कसलाई कसलाई?
बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी, सरर आउ माया रुखको छेलपारी।
हे भो नबोल मनमुटु निमाट्ने, कहिल्यै भइन कोट्याउने चिमट्ने, बेसी बेलघारी सरर माया रुखको छेल पारी, मनमुटु निमाट्ने, कहिल्यै भइन कोट्याउने चिमाट्ने, बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
ए गाउँमा जस्तो जाँगेलाई आएको भा डाम देखाउँथे दर्शक नभाएको भा बेलगारी सरर आउ माया रुखको छेलबारी डाम देखाउँथे
हे सगाउ रबिन कृष्णलाई धौ भए देखाउ देखाउ छातीमा रौ भए बेसी बेलघारी सरर माया रुखको छेलपारी कृष्णलाई धौ भए दाम देखाउ त छातीमा रौ भए बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए तिमलाई सधैँ चिमट्नी मत बस्यो, हेर यता यहाँ पनि खत बस्यो बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी चिमट्नी मत बस्यो, हेर यता यहाँ पनि खत बस्यो बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी सरर आउ माया रुखको छेलपारी।
हे केटी देखे जिस्किन्छन् दाइले गाला चड्कन लायो कि कुन चाहिले बेसी बेलघारी सरर माया रुखको छेलपारी जिस्किन्छन् दाइले गाला चड्कन लायो कि कुन चाहिले बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
ए आत्मा सोच अरूलाई गाल हो, जे भए नि त्यही हातको कमाल हो बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी अरूलाई गाल हो, जे भए नि त्यही हातको कमाल हो बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी सरर आउ माया रुखको छेलपारी।
हे माया देऊ न भनेर रोको भा बाँच्दिन कि म तिमलाई छोको भा बेसी बेलघारी सरर माया रुखको छेलपारी भनेर रोको भा बाँच्दिन कि म तिमलाई छोको भा बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
ए दर्शक सामु मै भए दोषी, त्यतिखेर रहेछौ बाई बेहोसी बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी मै भए दोषी, त्यतिखेर रहेछौ बाई बेहोसी बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी सरर आउ माया रुखको छेलपारी।
हे रक्सी खान्न हुन्न म बेहोसी बहिनी पनि नभन्नी के होसी बेसी बेलघारी सरर माया रुखको छेलपारी हुन्न म बेहोसी बहिनी पनि नभन्नी के होसी बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए ढिला जन्म्यौ बहिनी नै भनियो, त्यतिखेर बेहोसी बनियो। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, बहिनी नै भनियो दुवैजना बेहोसी बनियो। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, सरर औ माया रुखो छेल पारे।
हे सोच एकछिन राम्रो गीत गाछौ र कि अहिले नि बेहोसै भाछौ र बेसी बेलघारी सारा माया रुखको छेल पारी राम्रो गीत गाछौ र कि अहिले नि बेहोसै भाछौ र बेसी बेलघारी सारा माया रुखको छेल पारी ए सारा माया रुखको छेल पारी।
ए तिम्रै कारण बेहोसी बन्या हो, त्यही सम्झेर जिस्कन्छु भन्या हो। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, बेहोसी बन्या हो, त्यही सम्झेर जिस्कन्छु भन्या हो। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, सरर औ माया रुखो छेल पारे।
हे भर्खर मलाई भन यही भनेको त्यही त्यही भन्छौ के हो त्यही भनेको बेसी बेलघारी सारा माया रुखको छेल पारी अहिले यही भनेको त्यही त्यही भन्छौ के हो त्यही भनेको बेसी बेलघारी सारा माया रुखको छेल पारी सारा माया रुखको छेल पारी।
ए माहिर रहेछौ निष्ठुरी बन्नलाई, सबै कुरा मिल्दैन भन्नलाई। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, निष्ठुरी बन्नलाई सबै कुरा मिल्दैन भन्नलाई। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, सरर औ माया रुखो छेल पारे।
हे आकैबाट दाइ बहिनी हामी किन गर्न खोज्दैछौ बदनामी बेसी बेलघारी सारा माया रुखको छेल पारी दाइ बहिनी हामी किन गर्न खोज्दैछौ बदनामी बेसी बेलघारी सारा माया रुखको छेल पारी ओइ है सारा माया रुखको छेल पारी।
ए फेरि कुरा टुट्ला झैला छैन, बिगारेर बदलिया भए थाहा छैन। बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, टुट्ला झैला छैन, बिगारेर बदलिया भए थाहा छैन।
खै
बेसी बेलगारी सरर औ माया रुखो छेल पारे, सरर औ माया रुखो छेल पारे।
हे साँझ बिहानै दौडिन व्यस्तै छौ कहाँ
धेरै पछि मन फेरि आकी भा भइगयो भन्देऊ कै अन्त लाकी भा बेसी बेलगारी सरर आउ माया रुखो बेलबारी फेरि आकी भा भइगयो भन्देऊ कै अन्त लाकी भा बेसी बेलगारी सरर आउ माया रुखो बेलबारी सरर आउ माया रुखो छेलपारी।
हे डराउँदिन डराउने किन म, कोही बेला नि कडेल कि थिन म बेसी बेलघारी सरर माया रुखको छेलपारी डराउने किन म, कोही बेला नि कडेल कि थिन म बेसी बेलघारी सरर माया रुखको छेलपारी ओइ है सरर माया रुखको छेलपारी।
ए आजै बुझे तिम्रो मन कस्तो छ, यही मनुको पाप लाए जस्तो छ। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी तिम्रो मन कस्तो छ, यही मनुको पाप लाए जस्तो छ। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी सरर आउ माया रुखो छेलपारी।
हे फाइदै खोज्ने गर्या रेखदेखो के को यिनको पाप लाग्छ एक एकको बेसी बेलघारी सरर माया रुखको छेलपारी गर्या रेखदेखो के को यिनको पाप लाग्छ एक एकको बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए मनु घाँस झैँ तिम्रो ज्यान फुल भयो, सिलिम रोज्नु त्यही मेरो भुल भयो। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी तिम्रो ज्यान फुल भयो, सिलिम रोज्नु त्यही मेरो भुल भयो। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी सरर आउ माया रुखो छेलपारी।
हे मोटी पातली नहेर सिलीमा कुन दिन तिम्रो फर्किन्छ चिलीमा बेसी बेलघारी सरर माया रुखको छेलपारी चिलीमा कुन दिन तिमी फर्किन्छौ चिलीमा बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
ए लामो यात्रा कैयौँलाई भेटियो, तिमीलाई चिलिम पारिदियौ चेतियो। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी कैयौँलाई भेटियो, तिमीले चिलिम पारिदियौ चेतियो। बेसी बेलगारी सरर आउ माया रुखो छेलपारी सरर आउ माया रुखो छेलपारी।
हे फसाई छोड्यौ म जस्ता सयौँलाई आफै भन्छौ भेटियो कैयौँलाई बेसी बेलघारी सरर माया रुखको छेलपारी हामी झैँ कैयौँलाई आफै भन्छौ भेटियो कैयौँलाई बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए धेरै उद्धार गरेको मान्छे म भन्थ्यौ पहिला कणेलकै भान्से म। बेसी बेलगारी माया रुखो छेलपारी गरेको मान्छे म भन्थ्यौ पहिला कणेलकै भान्से म। बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे न त भान्से न मैले पस्केको, अझै कुरा नगर खस्केको, बेसी बेलघारी सरर माया रुखको छेल पारी, न मैले पस्केको, अझै कुरा नगर खस्केको, बेसी बेलघारी सरर माया रुखको छेल पारी, ओइ सरर माया रुखको छेल पारी।
ए मै खराब भएँ यहाँ सुन्नेहरूलाई, मलाई जस्तो नफसाउ अरूलाई। बेसी बेलगारी सरर माया रुखो छेलपारी यहाँ सुन्नेहरूलाई मलाई जस्तो नफसाउ अरूलाई। बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे कामै यही हो गीत गाइयो हँसाइयो, नफसियो न कोहीलाई फसाइयो, बेसी बेलघारी सरर माया रुखको छेल पारी, गीत गाइयो हँसाइयो नफसियो न कोहीलाई फसाइयो, बेसी बेलघारी सरर माया रुखको छेल पारी, ओइ सरर माया रुखको छेल पारी।
ए खिमा कृष्ण शर्मिला बहिनी हुन्, ठिक छ बुझे बिर्सियौ सबै गुण। बेसी बेलगारी सरर माया रुखो छेलपारी शर्मिला बहिनी हौ, ठिक छ बुझे बिर्सियौ सबै गुण। बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे सम्झेकै छु भुल्दिन गुण त, गुण लाउँदैमा पाइँदैन छुन त, बेसी बेलघारी सरर माया रुखको छेल पारी, भुल्दैन गुण त, गुण लाउँदैमा पाइँदैन छुन त, बेसी बेलघारी सरर माया रुखको छेल पारी, ओए होए सरर माया रुखको छेल पारी।
ए म झैँ सोझो कैयन त ठोकिन्नौ, तिमी काशी गए नि चोकिन्नौ। बेसी बेलगारी सरर माया रुखो छेलपारी कै गए नि ठोकिन्नौ, तिमी काशी गए नि चोकिन्नौ। बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे म त क्यार्न जानी हो काशी, तिमी जाउन तिमी हौ बदमासी, बेसी बेलघारी सरर माया रुखको छेल पारी, जानी हो काशी, तिमी जाउन तिमी हौ बदमासी, बेसी बेलघारी सरर माया रुखको छेल पारी, हे सरर माया रुखको छेल पारी।
ए भनेकै छु रमाउन लाने हो, चोखी नमन हुने चाहिँ जानी हो।
हामी चोखेर जोख्नु पर्यो यार।
बेसी बेलगारी सरर माया रुखो छेलपारी
जुठिँदै चोखिँदै बेसी बेलघारी सरर माया रुखको छेलपारी हिँड्दिन पोखिँदै तिमी गर जुठिँदै चोखिँदै बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
पोखिदिए सन्ध्या पोलेर क्या पोखिदिए अब नबोल्ने क्या मलाई नि पोलेर।
ए भक्कान्या छु मनमुटु पोलेर मुखै दुखो यस्ता सँग बोलेर बेसी बेलगारी माया रुखो छेलपारी मनमुटु पोलेर मुखै दुखो यस्ता सँग बोलेर बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे बेइमानीलाई बोलीको जित छ गाउँदै जाम त आजको रात बित्छ बेसी बेलघारी सरर माया छेलपारी बोलीको जित छ गाउँदै जाम त आजको रात बित्छ बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए आफै भने भइसके बैमानी दोस्री बनाई टिकालाई लैजानी बेसी बेलगारी सरर माया रुखो छेलपारी भइसके बैमानी दोस्री बनाई टिकालाई लैजानी बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे धेर नबोल व्यर्थै गाल खानी हो जानी मान्छे गए पोलानी हो बेसी बेलघारी सरर माया रुखको छेलपारी व्यर्थै गाल खानी हो जानी मान्छे गए पोलानी हो बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
ए सोचेको थिएँ मङ्सिरमै लिम्ला नगए नि तिनै दिन सम्झिम्ला बेसी बेलगारी सरर माया रुखो छेलपारी लिम्ला नगए नि तिनै दिन सम्झिम्ला बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
तिनै दिन फेरि तिनै दिन। हे तिनै यिनै सम्झ्यौ केही भन्दिन तर कसम म तिम्री बन्दिन बेसी बेलघारी सरर माया रुखको छेलपारी सम्झ्यौ केही भन्दिन तर कसम म तिम्री बन्दिन बेसी बेलघारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी हे सरर माया रुखको छेलपारी।
दिपेन्द्र गुरुङ, युक्त गुरुङ र साथीहरूले गाउनुभएको यो निकै मिठो गीत अहिले भने बेसी बेलघारी असाध्यै चलेको भाका इन्द्रेणीकी टिका सानुसँग मैले गाएँ। शर्मिला बहिनी, कृष्णा बहिनी, खिमा बहिनी, तपाईँहरू सबैलाई धेरै धन्यवाद। टिका बहिनी, प्यारी बहिनी, त्यो जिस्कियो। कस्तो लाग्यो टिका बहिनी आज?
राम्रो लाग्यो। अब धेरै पछि कृष्ण दाईसँग सुरुमा इन्द्रेणीमा आइसकेपछि गएको थिएँ, अनि बिचमा अलिअलि गाइयो, फेरि आज धेरै नै पछि यसरी गीत गायौँ।
गीत गाउँदै जाने क्रममा कहिलेकाहीँ अब भने जस्तो हुँदैन, आजको गीत कस्तो लाग्यो, मैले दाइलाई कतै मन दुख्ने शब्द पनि भने कि जस्तो पनि लाग्छ बिचबिचमा। दाइले त चित्त दुखाउनुहुन्न, तर हेर्ने दर्शक श्रोताहरूलाई अप्ठ्यारो पनि लाग्न सक्छ। यहाँहरू तर धेरै बानी परिसक्नु भएको छ, लोकदोहोरी हेर्ने मान्छे यहाँहरूलाई थाहा भइसक्छ यो गीत मात्रै हो, अन्यथा नसोच्नुहोला। र इन्द्रेणी लगायत हामीलाई धेरै माया गर्नुभएको छ, धन्यवाद।
आदरणीय चर्चित लोकप्रिय इन्द्रेणी कार्यक्रमको सञ्चालकज्यू लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई हार्दिक हार्दिक नमस्कार। खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका 1 फेदी घर भई हाल पाटन हस्पिटलमा दुवै मृगौला फेल भई उपचारार्थ रहनुभएका लालकुमार राई केही आर्थिक सहयोग रकम सहयोग पुगोस् भनी खोटाङ सेवा समाज युएको कोषाध्यक्ष संयोजक चामलिङ हिराधन सह संयोजक दुबईबाट रोशन मगर, सुजन कोइराई सह संयोजक दुबईकै जेबल अलीबाट शेखरनाथ घिमिरे, कल्याण राई, भेषराज कार्की अबुधाबी सह संयोजक तेज राई, हिमाल गुरुङ, मेम्बर राई, शान्ता थुलुङ, उमेश राई, उदय राई र ओर्क भिलेजबाट सन्देश भुजेल, बालकुमारी राई, हिराधन राईबाट केही रकम सङ्कलन गरेका छौँ। सबैको चर्चित लोकप्रिय कार्यक्रम इन्द्रेणी कार्यक्रम मार्फत हजुर कृष्ण कणेलज्यूको हातबाट मृगौला पीडितलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाल खोटाङ सेवा समाज युए मार्फत सङ्कलन गरिएको आर्थिक रकम सहयोग गर्नुहुने महान मनको धनी सम्पूर्ण दाताहरूलाई खोटाङ सेवा समाज युएको तर्फबाट हार्दिक उच्च सम्मान व्यक्त गर्दछौँ। महान दाताहरूको नामावली यस प्रकार छ। सानो उदय राई 50 दिराम, सुजन कोही राई सबैको दिरामो 55, सीता राई 55, ग्रहण राज खत्री 55, केबी किङ बस्नेत 55, चामलिङ हिराधन 100, हिमाल गुरुङ 100, प्रकाश राई 50, चन्द्रकला छेवाङ राई 50, श्रीकुमार राई 100, धनप्रसाद श्रेष्ठ 51, राजु मिलु गुरुङ 55, सुनिता साङपाङ 100, सन्देश भुजेल 354, मेम्बर राई 155, बालकुमार राई 50, कुमार अधिकारी 20, हिराधन राई 55, नवराज राई 55, नरेन्द्र कुमार राई 55, चित्र मगर 50, रोशन मगर 55, कुमारी मगर 50। उहाँको घर पाथर रहेछ, कोहीको कहाँ छ। प्रकाश मगर 50, सुमन घिसिङ 50 25, होमबहादुर मगर 30, सरिता राई 20, शान्ति मोक्तान 20, तेज राई 50, सम्राट उमेश राई 100, हेमराज निरौला 45, शान्ता थुलुङ 50, सञ्जीव राई 50, भेषराज कार्की 50, कल्याण राई 55, शेखरनाथ घिमिरे 348, अन्य साथीहरूसहित डिबी सिङत्याङ लामा 51, हेटौडा मकवानपुर, खड्कबहादुर राई 25, धनबहादुर मोक्तान 21, सन्तकुमार केदेम 25, डिबी सेङतान लामा 51, खड्कबहादुर राई 25, धनबहादुर मोक्तान 21, सन्तकुमार केदेम 25, शङ्कर केदेम 25, दलबहादुर भट्टराई 15, सन्तोष नेवाङ 20, देवीप्रसाद अधिकारी 25, पुकार छेत्री 20, गम्भीर ध्वज नाछरिङ राई 50, गोविन्द श्रेष्ठ 20, विष्णु मगर 30, विशाल गौतम जनकपुर 20, राजेन्द्र कायस्थ 30, गोविन्द 20, हेमन्त तिवारी 15, गन्दीप खड्का 105, डानी लुवान 21, जम्मा 3216 को नेपाली रुपियाँ 1,02,568। महान सहयोगीदाताहरूलाई हृदयदेखि सलाम। खोटाङ सेवा समाज युएई भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। लालकुमार राईज्यूलाई आएको यो पैसा हामीले यहाँ दिँदैछौँ।
अहिले मेरो एकदम नाजुक छ, मैले के अरे यहाँ डायलिसिस गराएको छु सर, पाटन हस्पिटलमा गराएँ।
आज इन्द्रेणीमा हुनुहुन्छ, टिका सानो र मैले गीत गायौँ, रमाइलो गीत गायौँ। यसपछि तपाईँलाई त्यहाँ देखाएको थियौँ, बोर मानिराख्नु भएर हामीले जिस्केर गीत गायौँ।
हजुर हजुर।
के भन्नुहुन्छ?
इन्द्रेणी हेरिरहनु भएको सम्पूर्ण देश विदेशमा रहनुभएका खोटाङ सेवा समाज र केही जति खोटाङ सेवा जति पनि हुन्छ, जस्तै अहिले मलाई सहयोग गर्नुहुने युएईका खोटाङ सेवा समाज, साथै के अरे अब कोरियामा छ खोटाङ सेवा समाज होइन, जस्तै उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने मलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, तपाईँहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन्छु र अझै पनि तपाईँहरू सहयोगको अपेक्षा गर्दछु, किनभने मलाई के अरे बचाइदिनुहोस् भनेर म तपाईँहरूलाई सबैलाई म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँको टेलिफोन नम्बर पनि भनिदिनुहोस् न।
9823701973 र अर्को एनटिसीको छ 9865729400।
को कतिजना छन् छोराछोरी?
मेरो दुईवटा छोरीहरू छन् सर।
श्रीमती खै?
मेरो श्रीमती हुनुहुन्छ, उहाँ दोस्रो बिहे गरिसकेको हो।
किन? ए दोस्रो बिहे, तपाईँलाई बिरामी भएपछि दोस्रो बिहे गर्नुभयो।
होइन, त्योभन्दा पहिल्यै म के अरे यो रोजीरोटी खोजी खानलाई म प्रवासमा थिएँ, म मलेसियातिर गएको थिएँ, त्यति बेला उहाँले दोस्रो बिहे गर्नुभएको हो।
कहाँ जानुभएको थियो? कोसँग गर्नुभएछ?
अब त्यो त अब थाहा नै भएन।
थाहा नै भएन। छोराछोरीलाई छोडेरै जानुभएछ।
छोराछोरी दुईवटा छोरी थियो, छोरी छोडेर जानुभएको छ।
फोन हुन्थेन तपाईँलाई विदेशबाट?
हजुर, अब फोनमा कुरा हुन्थ्यो, तर पनि
फोनमा कुरा हुन्थेन? पैसा पठाउनुहुन्थ्यो कि नै?
अब पैसा पठाए त खर्च त चलाइरहेकै थियो भनौँ न। घर परिवारलाई अब खर्च नपर्ने कुरो भएन।
अहिले कस्तो लाग्छ जिन्दगीमा त्यसरी आफू परदेशमा गयो भने श्रीमतीले छोडेर जानुभयो होइन, छोरीहरू छन्, तपाईँलाई यस्तो भएको छ, तपाईँको जीवनसङ्गिनीले कतैबाट सुन्नुभएको रहेछ भने के भन्नु?
के भने उहाँले सुनेको छ भने पनि उहाँलाई धेरै अब गुनासो गरेको होला या खुसी माने होला। अब एउटा भन्छन् उसलाई पनि के अरे यो अवसर मैले उसले जस्तै छोरी मान्छे अवसर खोज्नुपर्छ भने उसले अवसर खोजेको मैले के भन्नु सक्छु र उसले उसको सुस्वास्थ्य जिन्दगी बितोस्।
दर्शकवृन्द, लाल कुमारजीको यो कारुणिकता वास्तवमा नेपाली समाज यस्तो यस्तो भत्किएको छ। त्यही भएर म कहिलेकाहीँ जिस्किएर गीत गाउँछु। यो कृष्ण कणेल जस्तो मान्छेले जिस्किएर गीत गाउनु त हुँदैन थियो, तर यस्तो गरिदिँदाखेरि रमाइलो होला। यस्ता पीडित मान्छेहरूलाई कहिलेकाहीँ जिस्किँदा रमाइलो होला। वास्तवमा म यति भन्छु, श्रीमान विदेशमा हुँदा श्रीमतीले अर्कैपट्टि मेसो नगरिदिनुहोस् छोराछोरी छोडेर। वास्तवमा हाँसी बोली गफगाफ त कैयौँसँग हुन्छ, तर घरबारै ध्वस्त ध्वस्त बनाएर जानु कति उचित होला? यो समाजले भोलि कुन दिशातर्फ जाने एउटा घुरेटो होला। अमेरिकातिर जस्तो भए त बुढेसकालमा सबैको व्यवस्थापन हुन्छ, राम्रै हुन्छ, जसले जसलाई छोडे पनि मतलब हुँदैन, त्यहाँको जिन्दगी नै त्यस्तै छ। तर हामीले त्यही देखासिकी गरेर लैदिनेले पनि प्लिज अर्काकी बुढी नलैदिनुहोस् भन्छु म त। तपाईँ पिर नगर्नुहोस्, उहाँले हेर्नुहोला। छोरीहरूलाई कहिले फोन गर्नुहुन्छ अरे? कति वर्षका छन् छोरीहरू?
छोरी त ठुल्ठुलो भयो, अब सानो खोइ आमा छोरीको अब सम्पर्क हुन्छ होला, सायद हुन्छ होला भनौँ न।
फोन हुन्छ कि हुन्न अरे? तपाईँले सोध्नुहुन्छ कि नै?
मैले सोध्दिनँ किनभने उसको खुसीमा म बाधक बन्न चाहन्न, किनभने उसैमा खुसी हुन्छ भने म किन उसँग बाधक बन्ने।
कति महान विचार छ, तर पनि दुर्भाग्य यस्तो छ, उहाँलाई नै रोग लाग्यो। दैव कति निष्ठुरी छ, उस्तै भए जारलाई काट्छन् भन्थे पहिला, तर उहाँले त हेर्नुहोस् त, मबाट म विदेशमा भएँ, उसलाई खोजेको चिज पाइएन होला, मबाट पुरा भएन होला, ऊ गइदिएछ, उसको जीवनमा म बाधक कसरी हुने? हेर्नुहोस् त, अरू सबै मानिसले त्यस्तै गरेर लालकुमारले जस्तै सोच्ने भने यहाँ किन दीर्घकालीन झगडाहरू हुन्थ्यो होला, किन यो लफडा हुन्थ्यो होला? तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको फोन नम्बर भन्नुभएको छ, तपाईँ एक्लो हुनुहुँदो, त्यसकारण तपाईँलाई यसो अनुहार हेर्दै केही भनिदिउँ भनिदिउँ जस्तो लागेर मैले तपाईँलाई यो कुरा भनिदिएको। यो पैसा लाउनुहोस्। अनि युएई समाज खोटाङका सबै प्रतिनिधिलाई म हृदयदेखि सम्मान र सलाम गर्दछु। तपाईँहरू प्रवासमा बस्नुहुन्छ, कति दुःख गरेर कमाउनु भएको छ, कति खाइ नखाइ कमाउनु भएको छ, तर पनि देशमा हुने अप्ठ्यारो परेका साथीभाइलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कति सहयोग गर्नुहुन्छ। इन्द्रेणी त्यसकारण पनि मानव तीर्थस्थल भएको छ। आज सबै सबैको लहरै आएको छ, त्यसकारण सबैले सबैलाई सघाउनु होला। ऊ यहाँ पर आमा सहयोग लिएर आउनु भएको छ, हेर्नुहोस् त। यस्तै हो, कोहीले दिने कोहीले लिने, जिन्दगी यस्तै छ। र यति हो समाज भत्कियो, लागेको माया प्रेम छोड्नु हुँदैन। म यति भन्दछु। हस् है भाइ, अरू केही भन्नु छ? मलाई देख्नु भएको थियो कि नै?
मैले तपाईँको कार्यक्रममा मात्रै भेटेँ, यसरी प्रत्यक्ष भेटेको थिइनँ सर।
कार्यक्रममा भेट्नु भएको थियो, देख्नु भएको थियो, हेर्नुहुन्थ्यो।
कार्यक्रममा चाहिँ के अरे लाइभ टिभीमा हेरेको थिएँ, मोबाइलमा हेर्थेँ हजुरलाई।
अघि मैले टिकाले गाएको गीत कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, म बडो सन्दर्भिक लाग्यो सर।
तपाईँले त आफ्नो जीवनमा पनि मेल खाए जस्तो भयो, झन् खुसी हुनुभयो।
धेरै खायो, झन् झन् हृदय विदारक थियो सर। म के भन्न चाहन्छु भने मलाई यो प्रवासबाट जति पनि सहयोगीदाताहरूले मलाई थोपा थोपा गरेर सहयोग दिनुभएको छ, उहाँहरूको सहयोगलाई म हृदयदेखि सम्मान सल्युट गर्न चाहन्छु। किनभने अझै पनि यो मेरो सन्देशलाई यो इन्द्रेणी मार्फत सम्पूर्ण सहयोगी मनहरू समक्ष पुगोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। ल आमा नमस्कार, कहाँबाट आइबक्छ?
नमस्कार राजा, म कपन गुम्बाबाट।
कपन गुम्बाबाट।
हजुर, धानचरी खड्का।
नाम के हो हजुरको? धानचरी खड्का।
खड्का हजुर।
तपाईँको त नामै कस्तो भाग्य है, धान त्यसमा चरी आउँछ, धानचरी है।
कस्तो भाग्य हजुर। हजुर,
अनि कति वर्षको हुनुभयो?
खै भएँ होला राजा, म 62।
ए 62।
हजुर।
इन्द्रेणी हेर्नुहुन्छ?
आमै मोबाइल त त्यही हो, मोबाइल हेर्छु।
ए त्यही मोबाइलमा हेर्नुहुन्छ?
हजुर
त्यो मोबाइलमा हेरेका मान्छे यहाँ आउँदा कस्ता लागे?
हजुर, रमाइलो छ, राम्रो छ, रमाइलो छ, रमाइलो छ।
कस्तो लाग्यो आजको दोहोरी सुन्दा? रमाइलो छ है?
कणेल नभेटी मर्छु म, कणेल नभेटी मर्छु बा, म के गर्नु भनिन्छ आमाले। कणेल भेट्ने र एकचोटि गला लाउनु पा, कणेललाई हेर्नु पा, म स्वर्ग जान्थेँ भन्नुहुन्छ आमाले।
हस् एकदम।
ठ्याक्कै तपाईँको अनुहार र मेरो अनुहार हेर्दा त आमा छोरा जस्तो छ है।
हजुर हजुर, आमा छोरै हो हजुर।
जन्मिनु भएको कहाँ हो?
हात्ती घोडा बा हजुर, मेरो माइत कपन हजुर।
ए यहाँ हात्तीगौडा जन्मिनु भयो, अनि बिहा गरेर त्यहाँ जानुभयो कप्पनतिर। अनि बाजेहरू कहाँको हो? त्यतै ए काठमाडौँकै।
बाजु नै हजुर त्यहीँ नै हजुर।
भैँसी हेर्न कहिले साना जानुभयो कि नै?
माइत त गएँ, घर छैन थिएँ हजुर।
हात्तीगौडा भैँसी थिए। अब हात्ती हुने ठाउँ झन् भैँसी किन्नु हुन हात्तीगौडा होइन।
हजुर
धेरै धन्यवाद छ। अनि के भन्नुहुन्छ, एउटा गीत गाइदिनुहोस् न, सानो भैँसी हेर्न गएको।
आउन्न राजा, आउँदैन।
आउँदैन? ए ल, मैले उसो भए हामीले गीत सुनाउँछौँ भन्नु होला है। खुब हेर्नुहुन्छ उसलाई?
आमै कस्तो मनपर्छ मलाई।
उसलाई कतिको हेर्नुहुन्छ?
हेर्छु।
ल धेरै शुभकामना हजुरलाई, माथि माथि पुग्नु।
कार्तिकको 22 गते आयुषा छोरीको जन्मदिन पनि हो, त्यसकारण जन्मदिनको शुभकामना छ। मलाई जन्म दिने मेरी आमा स्वर्गमा भए पनि संसारभरिका आमाको आशीर्वाद। हेर्नुहोस् त, यत्रो कोरोना छ, यति बिरामीसँग भेटिया छ, सुरुको दिनबाट हिँडेको छु, मलाई अहिलेसम्म टाउको दुखेर ज्वरो आएको भएको छैन।
हजुरलाई 500 हजुर, हजुरलाई 25,000, अनि यहाँ इन्द्राणीलाई 25,000, अनि 50,000 यसो बाँडफाँड गर्छु हजुर।
1,00,500। हजुर। ए मलाई 25,000, इन्द्रेणी व्यवस्थापनलाई 25,000 अनि 50,000 दुखी पीडितलाई।
हजार यसो हजुर।
आमा कति माया गर्नुहुन्छ मलाई। ओहो दर्शकवृन्द, यसरी माया गर्नुहुन्छ कि यो कृष्ण बाबुले माया गरोस्, सबैलाई अगाडि बढाओस्, यी यस्ता आयुषा गौतम जस्ता हजारौँ हजार सिर्जना गरोस्, सबै भाइ बहिनीको व्यवस्थापन गरोस्। मलाई धेरै खुसी लाग्यो आमा। त्यसकारण आमाहरूको यस्तो माया पाएपछि यो निश्चल माया हो। कहिल्यै तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहुन्न। जसले लगानी गर्छ मलाई, तर कोही कोहीले जसले गर्दैन थाहा नै छैन त्यस्ताले गर्नुहोला। त्यसकारण पनि यो ऊर्जा आइरहेको छ। मेरा बहिनीहरू सबैलाई धेरै धन्यवाद। यो बहिनीलाई र मलाई दिनुको कारण के होला जस्तो लाग्छ भने ऊ सानी छोरी पनि इमान्दार भएर बुवाको साथ नछोडोस्, अनि ठुलो जेठो बुढो दाइलाई दिएपछि यी भाइ बहिनीहरूलाई राम्रोसँग हेरोस्, सबैलाई पालोस्, सबैलाई राम्रो होस् भनेरै यो आमाले दिएको। धेरै धन्यवाद छ आमा।
मेरो चाहिँ खोटाङ जिल्ला माइती हो, कपिलास गढीको उहाँ भाइ मेरै माइती गाउँको पर्नुहुन्छ।
बिरामी आहा,
स्वर्गीय डमर कुमारी मेरो आमा बादलकै हो, उहाँकै हो त्यो भाइ पनि। उहाँलाई यो 1000 रुपियाँ।
हजुर आइहाल्नुहोस्, लाल कुमारजी आउनुहोस्। धेरै धन्यवाद। आमाले पनि 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। ए आमाले दिनुभएको थियो मलाई 500, यत्रो मलाई यो 1000 फेरि तपाईँलाई नै है, तपाईँको निको होस्। ल एकदम। उमा खड्का दिदीले पनि 1000 दिनुभयो तपाईँलाई। अनि तपाईँको नाम? लक्ष्मी खड्का दिदीले पनि 1000 दिनुभयो तपाईँलाई। अपेक्षा दाहालजीले फेरि 1000 दिनुभयो, हेर्नुहोस् त। पूजा खड्काले 500 दिनुभयो, हेर्नुहोस् त। एक्लै थुकी सुकी हजारौँ थुकी सागर भने त्यही हो। मन्जु अधिकारी कप्पनबाट उहाँलाई फेरि 1000 दिनुभयो, एकदम धेरै धन्यवाद। रिता पहरी बहिनीले रु 1000 दिनुभयो। एकात्म खड्काले 2000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। लक्ष्मी दङ्गालले 500 दिनुभयो, हेर्नुहोस् त। 1 लाख उतार ल्याउनु भएको थियो, यहीँ 10,500 उठेछ। एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको यही हो इन्द्रेणीको वास्तविकता। शर्मिला ढकाल उहाँले 500 दिनुभयो। लाल कुमारको ज्यान एकदम सन्चो, बुढीले छोडेर गए पनि तपाईँलाई सबैको साथले गर्दा पुनर्जीवन हुन्छ। तिला खड्का आमाको छोरीले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। धानचरी खड्का आमाको यो अपार स्नेह वास्तवमा जिन्दगीमा भुलिँदैन। यस्ता तमाम करोडौँ आमाहरूको बुवाहरूको मायाले नै इन्द्रेणी यो ठाउँमा छ। टिकालेर मैले कस्तो माया प्रेमको गीत गाइयो। धानचरी आमाको 100 वर्षको आयु होस्, त्यसमा पनि कहिल्यै रोग नलागोस्, त्यही मात्र दुःख छ। धेरै बिरामी आउनुहुन्छ, सबैलाई समेट्न सकिँदैन, कसैलाई चिन्न पनि सकिँदैन। एक दुईचोटि ढाँट दिनुहुन्छ, अब बिचरा ढाँट्न पनि धनी आएर ढाँट्नु भएको छैन होला, नहुनेले 5,000 10,000 दिँदा फेरि अर्कोचोटि लान खोज्नुभयो।
त्यसको लागि मैले केही नमिठो कसैसँग बोलिरहेको छु भने केही छ भने त्यो पनि म माफी माग्दछु भन्दै आजको कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। टिका बहिनी लिएर मैले गाएको जस्ट गीत जिस्केर गाएको, मेरो घरको बहिनी जस्तै प्राणप्रिय बहिनी हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। सबै मेरा प्यारी पञ्चकन्या बहिनीहरूलाई हृदयदेखि धेरै धन्यवाद छ भन्दै आजको कार्यक्रमबाट IME Nepal, global IME bank, Chandragiri hills, Boston लोक सुसेली समूह, मिनकेसीज्यू अनि इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद। अरू जो जसले सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद छ भने नगर्नेहरूलाई अझ महाधन्यवाद छ। तपाईँहरूले हेरिदिँदै जानुहोला भन्दै बिदा।